संसदमा लगिँदै राजनीतिक दल सम्बन्धी विधेयक, त्रासमा साना दल, 6 अध्यादेश अघि नबढे विधेयकका रूपमा ल्याउने तयारी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। दुई तिहाई नजिकको मत भएर पनि गत पुस र माघमा जारी अध्यादेश पारित गराउन नसकेको ओली सरकारले एक साता यता सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक रोकेको छ। तल्लो सदन रोकेर बसेको सरकारका लागि अहिले भूमि सम्बन्धी सहित 6वटा अध्यादेशको तनाव छ। सत्तारूढ 7 दलीय गठबन्धनमा समेत अध्यादेशमा सहमति नजुटेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले निष्क्रिय अवस्थामा रहेको राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाएर साना दललाई गलाउने रणनीति बनाएका छन्। 13 फागुनबाट रोकिएको बैठक फागुन 21 गते बुधबार सुरु हुँदैछ। उक्त बैठकमा सरकारले राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाउने तयारी छ। कारण सरकारले हिउँदे अधिवेशन सुरु हुनुअघि ल्याएका 6वटा अध्यादेश अहिलेसम्म सदनमा पेश भएका छैनन्। यस्तोमा अध्यादेश पास गराउन राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाएर दल विभाजनसम्मको तयारीमा सरकार पुगेको आकलन हुन थालेको छ। अहिले राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाउन काङ्ग्रेस र एमालेमा सहमति जुटिसकेको बताइएको छ। यसका प्रावधानबारे दुई दलमा छलफल भइरहेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे बताउँछन्। यो सहमतिले दल सम्बन्धी ऐन 2073 को दफा 33लाई संशोधन गर्न विधेयक अघि बढाउने तयारी भइरहेको उनले बताए। लामो समयदेखि राजनीतिक दल सम्बन्धी विधेयक निष्क्रिय छ। कुनै प्रयोजनका लागि भन्दा निष्क्रिय कानुन सक्रिय बनाउन यो विधेयक ल्याउन लागेका हौँ, घिमिरेले भने। यसलाई सक्रिय बनाएर सरकारले विभिन्न प्रयोजनका काम गर्न सक्छ। 6 अध्यादेश पास गर्ने रणनीति। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याएर 6वटा अध्यादेश पास गर्ने रणनीति लिएको प्रतिपक्षका नेताहरूको बुझाइ छ। पार्टी फुटाउन सहज हुने गरी राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयक संसदमा लैजाने सुनेपछि प्रमुख प्रतिपक्षी दलहरू सशङ्कित छन्। तर अहिलेसम्म औपचारिक आवाज आएको छैन। सरकारले निर्णय नगरिसकेकाले उनीहरू नबोलेका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2078 सालदेखि निष्क्रिय छ। नेकपा विभाजनदेखि अदालतको परामर्श 2078 असार 28 गते प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले फुटाउने 2078 भदौ 2 मा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएका थिए। त्यसबेला अध्यादेश मार्फत संसदीय दल वा केन्द्रीय समितिमध्ये एकमा 20% सङ्ख्याको सुविधा दिएर एमाले फुटाएका माधव कुमार नेपाल र झलनाथ खनालले नेकपा एकीकृत समाजवादी जन्माएका थिए। एमाले विभाजनपछि राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 असोज 11 मा उक्त अध्यादेश खारेज गरेकी थिइन्। त्यसपछि त्यो कानुनका कैयौँ दफा निष्क्रिय छन्। त्यसपछि उक्त कानुन बिउताउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोसिस गरे पनि सकेनन्। उनले दल विभाजन सम्बन्धी प्रावधान 40% सम्ममा पुर्याएर बिउताउन खोजेका थिए। दाहाल सरकारले 2080 माघ 18 मा विधेयक संसदमा लगेको थियो, तर त्यो विधेयक अगाडि बढ्न सकेन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले चाहेमा छुट्टै राजनीतिक दल बनाउन पाउने कानुनी व्यवस्था छ। त्यसैलाई सक्रिय बनाउन सरकारले पहल गरिरहेको काङ्ग्रेस एमालेको दावी छ। तर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले 6वटा मध्ये माघ 2 मा जारी भूमि सम्बन्धी अध्यादेशमा असहमति जनाएको छ। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरे अरू पनि पास गर्न नदिने अडान लिएको छ। साना दल फुटाउन थर्काउन यो योजना रचिएको होला। हामी कुनै हालतमा भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्ने पक्षमा छैनौँ, यादवले हामीलाई भने। अन्य 5वटामा सहयोग गर्न सकिन्छ, तर देश विखण्डन गर्ने गरी भूमिमा सहयोग हुँदैन। सरकारले गलत गरे हामी चुप बस्दैनौँ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे संसद विधेयक पेश गरेर त्यसको प्रभाव र महत्त्व हेरेर उच्चतक कदम चाल्ने बताउँछन्। उनी दल विभाजनका लागि विधेयक ल्याउन लागेको भए प्रतिपक्षीसहित सत्तारूढ दल समेत विरोध गर्ने दावी गर्छन्। सरकारले विधेयक दर्ता गराएपछि हामी कदम चाल्नेछौँ। अहिले हल्ला आएको छ, कुनै स्वार्थमा रहेछ भने हामी चुप लाग्दैनौँ, पाण्डेले भने। 6वटा अध्यादेश पास गर्न धम्की, घुर्की र प्रलोभनका कुरा आएका छन्। सरकार गलत बाटोमा जानु ठिक हुँदैन। यदि त्यो अवस्था आए चुप बस्दैनौँ। गत शनिबार जसपा नेपालकी सांसद रेखा यादवले भूमि सम्बन्धी अध्यादेशको पक्षमा मतदान गर्न सरकारले सांसदलाई 10 करोडसम्मको अफर गरेको दावी गरेकी थिइन्। त्यसपछि उनी मौन छिन्। अहिले जसपा र लोसपासँग सरकार वार्तामा नभएको नेताहरू बताउँछन्। अहिले जसपा केन्द्रीय समिति बैठक बसिरहेको छ। सत्तापक्ष भन्छ 40% तलमाथि हुँदैन।
शुक्रबार राति बालुवाटारमा सत्तारूढ दुई दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले विधेयक फागुन 21 वा 22 गतेको प्रतिनिधि सभामा पेश गर्ने सहमति जुटाएको एमाले प्रमुख सचेतक महेश बर्तौला बताउँछन्। उनका अनुसार अविलम्ब विधेयक ल्याउने सहमति भएको हो। प्रचलित कानुन समय अनुकूल बनाउन संशोधन गर्नुपर्ने भए त्यसको हकमा पनि विधेयक संसदमा ल्याउने सहमति भएको छ। दल सम्बन्धी विधेयक आउँछ, उनले भने। सरकारको कामको आवश्यकताका आधारमा विधेयक ल्याउँछ। राजनीतिक दल सम्बन्धी विधेयक आवश्यक परेको छ। काङ्ग्रेस एमाले मिलेर विधेयक ल्याउन सक्छन्। कुनै दल फुटाउन टुटाउन भन्दा सरकारले निष्क्रिय कानुन सक्रिय बनाउन सक्छ। यो सरकारको दायित्व हो। यता काङ्ग्रेस प्रमुख सचेतक घिमिरे सरकारले राजनीतिक दल सम्बन्धी विधेयकबारे गम्भीर छलफल भइरहेको बताउँछन्। उनी यो विधेयककै रूपमा संसदमा जाने दावी गर्छन्। दफा 33 को उपदफा 2 निष्क्रिय छ। पहिलाको प्रावधानबाट केही हट्दैन। केन्द्रीय समिति र संसदीय दलको 40% तलमाथि हुँदैन, घिमिरेले भने। यसमा काङ्ग्रेस एमाले गहिरो अध्ययन र छलफल गरेका छन्। तयारीमा गृह र कानुन मन्त्रालय। 2078 सालमा अध्यादेश ल्याएर पछि प्रतिस्थापन विधेयक ल्याउन नसक्दा राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 निष्क्रिय भएको थियो। त्यसपछि पुरानो ऐन विस्थापित भएर नयाँ ऐन पनि बन्न सकेको थिएन। दफा नै निष्क्रिय भएपछि त्यसलाई सक्रिय गर्न खोजिएको सत्तापक्षका एकजना नेता बताउँछन्। अहिले यो दफा सक्रिय बनाउन गृह मन्त्रालय र कानुन मन्त्रालयले होमवर्क गरिरहेका छन्। अहिले गृहमन्त्रीमा काङ्ग्रेस नेता रमेश लेखक छन्। उनी पनि दल विभाजन सम्बन्धी प्रावधान 40% भन्दा तल नझार्ने पक्षमा छन्। यस्तै कानुन मन्त्री अजय चौरासिया पनि काङ्ग्रेसकै हुन्। उनी पनि संसदीय दल र केन्द्रीय सदस्यको 40% भन्दा कममा दल विभाजन गर्न नपाउने कुरामा एकमत छन्। तर केन्द्रीय सदस्य वा सङ्घीय संसदको संसदीय दलमध्ये कुनै एकमा 40% कायम गर्ने ऐन आए वा को व्याख्यामा पनि फरक पर्ने देखिन्छ। जसपा र लोसपा नमाने सामान्य विधेयक बन्दै 6 अध्यादेश। सरकारले जसपा र लोसपा तयार भए 6वटा अध्यादेश पनि 21 र 22 गतेभित्र संसदमा पेश गर्ने तयारी गरेको छ। दुई दल तयार नभए 6वटा अध्यादेश अगाडि नबढाउने, नभए फिर्ता लिएर सामान्य विधेयकका रूपमा ल्याउने तयारी गरेको छ। 6वटै अध्यादेश विधेयकका रूपमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत भूमि अध्यादेश परिमार्जन गर्ने पक्षमा सरकार छ। शुक्रबार बालुवाटार बैठकमा पनि यही कुरा भएको काङ्ग्रेस नेता बताउँछन्। लोसपा र जसपा तयार भए अध्यादेश अगाडि बढ्छ, नभए फिर्ता भएर सामान्य विधेयकका रूपमा अगाडि जान्छ, ती नेताले भने। 6वटा अध्यादेश पारित गर्नु छ, जसरी पनि पारित हुन्छ। राजनीतिक दल सम्बन्धी विधेयक 21 वा 22 गते आउँछ, तर भूमि सम्बन्धी अध्यादेशमा जसपा नेपाल र लोसपा लचिलो भएर सरकारलाई सहयोग गर्ने अवस्था छैन। लोसपा सांसद सर्वेन्द्रनाथ शुक्ला पनि भूमिमा आफूहरूको समर्थन नरहेको बताउँछन्। विधेयक आए कुन दललाई कुन समस्या? ऐनलाई सक्रिय बनाएर सरकारले 2078मा एमालेबाट विभाजन गरेको नेकपा एकीकृत समाजवादी फुटाउन लागेको चर्चा चलेको छ। यस्तै रासोपातिर पनि काङ्ग्रेसको नजर परेको छ। उपेन्द्र यादव छाडेको अशोक राई नेतृत्वको जसपा पनि आफूतिर तान्ने एमालेको रणनीति छ। तर एकीकृत समाजवादीमा केही नेताहरूबीच मत मतान्तर भए पनि रासोपामा गम्भीर मतभेद देखिँदैन। एकीकृत समाजवादीमा पनि सांसद र केन्द्रीय सदस्यको 40कै अवस्थामा आए एमालेमा फर्किहाल्ने नेताको सङ्ख्या कम छ। तर माधव नेपाल डराएका छन्। हिउँदे अधिवेशन सुरु भएको दिन गत माघ 18 गते प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी कानुन ल्याउने कुन कुरा सरकारको मेन्युमा नभएको बताएका थिए। तर यसबारे पछिल्लो पटक बालुवाटारमा पटक पटक छलफल भएको उनी निकट नेताहरू स्वीकार्छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।